के कुरा चाहिँ पलाउँथ्यो भने मेरो नो, म कहिले पनि त्यसरी जाँदिनँ, कसैको सौता हुँदिनँ भन्ने मनमा अठोट थियो क्या। लास्टै अठोट, त्यही अठोट थियो। अब हुँदा हुँदै पनि अब खै भवितव्य के हो, लेखेकै होला, जोडी माथिबाटै बन्छ अरे भन्ने सुनेको थिएँ, त्यही होला मेरो भाग्यमा पनि त्यही लेखेको थियो होला। तर त्यति भइकन पनि दिनका दिनै त्यस्तो त्यो वाहियात किसिमले मुख छाड्ने यस्तो उस्तो केही पनि हुँदै नै भएन। हामी मिल्थ्यौँ नै, तरकारी किन्दा माथि पनि पठाइदिन्थेँ, चाहिन्छ भने सोध्थेँ। एउटै घरमा बसे पनि माथि उहाँ बस्नुहुन्थ्यो, हामी तल बस्थ्यौँ। अनि अर्को नौलो कुरा त म त्यहाँ गएर सक भएको कुरा त दया हङराईजी मेरो अपोजिट भन्ने कुरा पनि थाहा थिएन मलाई। अब मैले त आफ्नो क्यारेक्टर रोल गरेर भाउजू आमा त्यही आमा सामा बुढीहरू बुढी सुडीको रोल होला भनेर गएको थिएँ। त्यहाँ सेटमा पुग्दा म पजल भएँ अनि मलाई कस्तो डर लाग्यो कि अब म उहाँसँग म्याच गर्न सक्छु कि सक्दिनँ, पर्दामा म्याचिङ हुन्छ कि हुँदैन। अनि फेरि उहाँ त खुङ्खार एक्टर होइन।
नमस्कार अनि स्वागत छ दर्शकबिन, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल र ब्युटी न्युज नेपालको साथमा म सरिता भारती उपस्थित भएको छु। दर्शकबिन, फिल्म एन्जिलाको कलाकार हुनुहुन्छ हामीसँग मन्जु श्रेष्ठ। अहिले पछिल्लो समय धेरै नै चर्चित फिल्मको कलाकार हुनुहुन्छ र फिल्म एन्जिलासँग काम गर्दा कस्तो रह्यो, अहिले दर्शकको प्रतिक्रिया कस्तो पाउनु भएको छ भन्ने जिज्ञासा लिएर हामीले उहाँलाई अतिथिका रूपमा बोलाएका छौँ। उहाँलाई स्वागत गर्छौँ। स्वागत छ ब्युटी न्युज नेपाल।
धन्यवाद ब्युटी न्युज नेपाल र सम्पूर्ण दर्शकहरूलाई पनि।
मैले भने कस्तो पाउनु भयो एन्जिला मार्फत दर्शकको प्रतिक्रिया? धेरै हल हलमा पनि पुग्नु भएको छ, अझ विशेष गरी अहिले दोस्रो हप्तामा पनि उत्तिकै हाउसफुल भएर हल हलमा पुग्नु भएको छ दर्शकसँग प्रत्यक्ष भेट्नको लागि। कस्तो खाले प्रतिक्रिया पाइराख्नु भएको छ?
एकदमै राम्रो प्रतिक्रिया पाइरहेको छु, सोचेको भन्दा बढी धेरै माया पाइरहेको छु। सफल भयो, सबैको मेहनतले सफलताको आकार लियो, सबैको टिमको एउटा प्रड्युसरको आकारले सोचले साकार रूप लियो। अनि खुसी लागिरहेछ, एकदमै राम्रो फिडब्याक पाइरहेको छु। सबैले राम्रो भनेर प्रशंसा गर्नुभएको छ, धेरै खुसी लागिरहेछ।
अडियन्सको त कस्तो हुन्छ भने इमोसनल जस्तोमा हुन्छ त्यस्तै नै प्रतिक्रिया दिइहाल्नुहुन्छ नि। जस्तै अब तपाईँले गरेको रोलले चाहिँ अर्को कलाकारलाई नराम्रो गर्यो भन्नुहुन्छ कि, तपाईँले गरेको रोल चाहिँ मन पर्यो माया लाग्यो भन्नुहुन्छ कि, तपाईँले गरेको रोल चाहिँ रिस उठ्यो भन्नुहुन्छ कि, कस्तो खाले प्रतिक्रिया आउँछ?
त्यो तिनटै प्रकारको प्रतिक्रिया पाइरहेको छु होइन। अनि धेरै नसताउनुहोस् न है, धेरै गाली नगर्नुहोस् न है भन्ने पनि हुन्छ। अनि तपाईँको छुच्ची छ तर राम्रो लाग्छ हामीलाई पनि भन्नुहुन्छ। तिनटै प्रकारको प्रतिक्रिया पाइरहेको छु। अब मैले जुन नेगेटिभ रोल गरेर दर्शकलाई रिस उठ्नु भनेको मेरो सफलता मान्छु म होइन। मैले जे देखाउन खोजेको थिएँ, कथाले जे देखाउन खोजेको थियो, पात्रले जे निभाउन खोजेको थियो, दर्शकको त्यस्तै प्रतिक्रिया आयो भने हामी सफल भएको मान्नुपर्छ।
तर अलिकति इमोसनल्ली हेर्नु हो भने घरको जेठी श्रीमतीलाई जसले श्रीमानले त्यति धेरै नगरेर बाहिरी केटीसँग लागेर त्यसरी माया गरेर ल्याउँदा जेठी श्रीमतीको फिलिङ देख्नु भएको थियो, फिल्मभित्र पनि धेरै दर्शकले देख्नु भएको छ कि अल्प आयुमै मरेको त्यो क्षणहरू हामीले गर्दाखेरि सम्झिँदाखेरि कति भयानक छ नि होइन?
ए भयानक हो त्यो। अब एकलौटी भइरहेको लोग्ने बाँडिराखेको दुःख भएन भनेर अर्को आउने सेकेन्ड वाइफ भएर आउनेले अर्को सन्तान लिएर आएको, त्यो सबै झगडाको मूल भनेको मलाई लाग्छ रियल लाइफमा, त्यहाँ रियल लाइफमा जेसुकै होस् मेन त अभाव हो होइन। यदि त्यहाँ भरिपूर्ण सम्पत्ति हुँदो हो भने लोग्नेले पनि त्यो आइमाईलाई घरमा अथवा दोस्रो श्रीमतीलाई घरमा ल्याउँदैन थियो होला। ऊ सक्षम हुन्थ्यो भने बाहिर थाहै नदिकन पनि राख्थ्यो होला नि। त्यहाँ झगडा भन्ने कुरा पनि आउँदैन, सौता भन्ने विषय वस्तु पनि उठ्दैन थियो होला। जहाँ अभाव हुन्छ त्यहाँ झगडा स्वतः हुन्छै हुन्छ। अब त्यो पनि मिडियम वर्गको फ्यामिली देखाइरहेछ, त्यसमा जसोतसो छाक पुऱ्याइरहेको मान्छेकोमा अर्को फेरि तिनजना खाने मुख जोड्यो भने त अर्को खर्च बढ्यो। स्वभावैले लोग्ने बाँडिनु भन्दा पनि कसरी पुर्याउने भन्ने सायद त्यो द्वन्द्व थियो होला। मैले त रियल लाइफमा त्यो गरेँ, रियलमा पनि त्यही भएको थियो होला होइन। देखिन्छ कथामा हरेक पात्रले भोगेको, हरेक पात्रले प्रतिक्रिया जनाएकोले चाहिँ त्यो देखिन्छ, अभावकै कारण हो सबभन्दा झगडाको मूल भन्ने।
हामीले सुन्नमा आएअनुसार हजुरको यो रियलसँग पनि रियल मिल्न जान्छ अरे भनेको सुनेका छौँ, कतिको
अलिअलि मिल्न जान्छ, ठ्याक्कै त मिल्न जाँदैन, अलिअलि मिल्न जान्छ। त्यतिको जुन त्यो चरित्र मैले निभाएको छु त्यतिको म माथि खनिनु भएन होइन, त्यस्तो धेरै नै भएन। अब सहेर बस्नु पनि राम्रो कुरा हो होइन, सहेको रहेको भन्छ नि, त्यही कारणले पनि मेरो लाइफमा चाहिँ त्यो सौता भन्ने शब्दको त्यो मलाई फिलै भएन, त्यो मलाई फिलै भएन।
भनेपछि सजिलै एक्सेप्ट गरिदिनु भयो।
सजिलै एक्सेप्ट भन्दा पनि अब थियो होला द्वन्द्व होइन, कमी कमजोरी सबैमा हुन्छ नै, सायद उहाँमा अलिकति बढी कमजोरी होला, धेरै कुरा नै हुन्थ्यो। र त्यो मामलामा चाहिँ सेकेन्ड वाइफ भएर आउने मान्छे टोलमा, त्यो टोलमा आउँदा चाहिँ डराउँछ क्या, घरमा राम्रो भइरहेको हुँदा हुँदा के खान आइस भन्ने कुरा परिवारले भन्दा पनि टोलको बासिन्दाहरूले खेद्ने गर्थे नि होइन। त्यो क्षण चाहिँ मलाई डर लागिरहेको थियो, तर सबैले इजिली एक्सेप्ट गरिदिनु भयो। That's why मैले गलत त गरेँ, तर त्यति धेरै गलत गरेको छुइनँ जस्तो पनि लाग्यो। उहाँहरूले पनि अब एउटा मान्छेले राहत पायो भन्ने चाहिँ सोच राख्नुभयो होला, त्यो कारणले त्यो फिल पनि भएन मलाई, त्यो फिलै भएन के भन्ने अब है, भन्न मिल्ने नमिल्ने, तर त्यस्तो मलाई फिल भएन। जुन त्यो सिनमा देखाइएको थियो, फिल्ममा देखाइएको थियो, त्यसरी झगडा पनि कहिल्यै परेन, पर्दै परेन, त्यस्तो केही पनि हुँदै भएन।
त्यो फिल्ममा क्यारेक्टर गर्दै गर्दा, त्यो अभिनय निभाउँदै गर्दा मैले पनि यही गरेको थिएँ, यस्तो गाह्रो हुँदो रहेछ भन्ने महसुस गर्नुभयो? नजिकबाट देख्नु भएको छ नि त त्यो चरित्र निभाएको त होइन, कतिको महसुस गर्नुभयो आफ्नो जो पार्टनर भएर आउनुभएको अर्को सेकेन्डलाई?
यस्तो त्यो घटना, त्यो परिवेश म बिहाभन्दा अगाडि पनि धेरैको देखेको कुरा हो होइन। त्यो बेलामा चाहिँ त्यो सौता भनेको के हो, किन झगडा गरेको, त्यस्तो मलाई फिलै हुँदैन थियो। अब केटाकेटीपन पनि थियो होला, अब बिहे गरेपछि अब मेरो लोग्ने बाँडेपछि यस्तो हुन्छ भन्ने त्यो फिल पनि मलाई थाहा थिएन त्यो बेला, के हो किन झगडा गरे होला भन्ने। आमाले त्यो सौता अरे नि, त्यसको सौता भन्थ्यो भने के रहेछ यस्तो भन्ने। अनि जुन शिशिर बसन्तको कथाहरू भयो त्यसमा पनि सौताको टपिकहरू आउँथ्यो। अनि मनमा के कुरा चाहिँ पलाउँथ्यो भने मेरो नो, म कहिले पनि त्यसरी जाँदिनँ, कसैको सौता हुँदिनँ भन्ने मनमा अठोट थियो क्या, लास्टै अठोट, त्यही अठोट थियो। अब हुँदा हुँदै पनि अब खै भवितव्य के हो, लेखेकै होला, जोडी माथिबाटै बन्छ अरे भन्ने सुनेको थिएँ, त्यही होला मेरो भाग्यमा पनि त्यही लेखेको थियो होला। तर त्यति भइकन पनि दिनका दिनै त्यस्तो त्यो वाहियात किसिमले मुख छाड्ने यस्तो उस्तो केही पनि हुँदै नै भएन। हामी मिल्थ्यौँ नै, तरकारी किन्दा माथि पनि पठाइदिन्थेँ, चाहिन्छ भने सोध्थेँ। एउटै घरमा बसे पनि माथि उहाँ बस्नुहुन्थ्यो, हामी तल बस्थ्यौँ। त्यस्तो केही नै भएन, त्यो मैले त्यो भोग्नै परेन। अनि टोल बासिन्दाहरू पनि अचम्म माने होला होइन, अब भयो दिनका दिन झगडा हुन्छ भन्ने कुरा थियो होला। अनि एकजना त्यस्तो मामलामा एकजना एकजनाले सही दिनुपर्छ। एकजना महिला गराउने बित्तिकै त्यो पुरुषलाई केही राहत हुन्छ कि केही मैले अब जीवन म सहज रूपमा मेरो जीवन अगाडि बढ्छ कि भनेर त्यही सोचले त मजबुर भएर ल्याउने होइन, सोखले ल्याउने होइन नि त कान्छी श्रीमती भनेको। त्यो अपवाद बाहेक होइन, अपवाद बाहेक सोखले त कसैले ल्याउँदै ल्याउँदैन, केही प्रब्लम भएर हो। अब त्यो अब मेरो जीवन सहज होस् भनेर ल्याइएको मान्छे पनि करायो भने त जो मान्छेले जिन्दगी जिउन खोजेको हो, जसले मेरो अलिकति घर सम्हालिदिन्छ भने त्यो सोचले ल्याएको मान्छेको अगाडि करायो भने त ऊ त ध्वस्तै भइहाल्यो नि होइन। त्यो कारणले पनि सहनु जरुरी छ। एक त
सहने शक्ति तपाईँमा बढी देखियो कि?
ममा त सहन, म अति नै सहन्छु होइन, धेरै ठुल्ठुला कुरा सहन्छु। अनि खराब पनि के छ भने अब त्यो कहिलेकाहीँ सानो कुराले पनि विस्फोट गराउँछ नि। अब धेरै कुरा सहिरहेको सानो, यति सानो कुरा पनि नमिला जस्तो हुन्छ। अब कराउँदाखेरि यो किन बौलाकी होला पनि भन्छन् होला मलाई। अब यस्तो मनमा एउटा ज्वालामुखी जस्तो बसिरहेको हुन्छ नि त, नभन्ने नभन्ने सर सर भन्ने यति कुराले त्यो खोइ के न्यु पाउँ कनिका बोकाउँ भन्ने जस्तै हुँदो रहेछ कहिलेकाहीँ, त्यस्तै हुँदो। तर पनि त्यस्तो भएन, त्यस्तो हुँदै भएन। दुईवटा झगडा गरेर लोग्नेलाई आछा आँसु पार्ने यस्तो केही पनि हुँदै भएन, हुँदै नै भएन।
भनेपछि रिहर्सल गर्नुभयो होला पक्कै होइन, यो फिल्मको लागि रिहर्सल गर्नुभयो?
मलाई थाहै पनि थिएन। मलाई फिल्मको लागि अफर आउँदा म के बाहिर त्यतिकै घुमिरहेको थिएँ साथीसँग, एकजना बहिनीसँग घुमिरहेको थिएँ। अनि फोन आयो, अनि आज या भोलि हिँड्नुपर्ने भन्ने कुरा भयो। हाम्रो गिरिराज भाइले फोन गर्नुभएको थियो। अनि अर्को नौलो कुरा त म त्यहाँ गएर सक भएको कुरा त दया हङराईजी मेरो अपोजिट भन्ने कुरा पनि थाहा थिएन मलाई। अब मैले त आफ्नो क्यारेक्टर रोल गरेर भाउजू आमा त्यही आमा सामा बुढीहरू बुढी सुडीको रोल होला भनेर गएको थिएँ। त्यहाँ सेटमा पुग्दा म पजल भएँ। अनि मलाई कस्तो डर लाग्यो कि अब म उहाँसँग म्याच गर्न सक्छु कि सक्दिनँ, पर्दामा म्याचिङ हुन्छ कि हुँदैन। अनि फेरि उहाँ त खुङ्खार एक्टर होइन, अनि कस्तो कि अब मलाई सबभन्दा कन्फ्युज त्यही भएको, म म्याच गर्न सक्छु कि सक्दैन, लास्टै डर लागेको कुरा त्यही हो। तर गेटअपले, उहाँले पनि गेटअप बदल्नु भयो, अनि त्यही कारणले पनि सुहायो जस्तै पनि लाग्यो, अनि सुहायो जस्तो पनि लाग्यो।
सुहाए जस्तो लाग्यो आफैलाई, सुहाएको पनि छ।
अनि फिल्ममा काम गर्दा पनि एकदमै सहज हेल्पफुल हुनुहुँदो रहेछ दयाजी होइन। अनि त्यो जुन पर्दामा भन्दा पनि उहाँलाई प्रत्यक्ष भेट्दा एकदमै जेन्युन, कस्तो कस्तो के नम्र स्वभावको मान्छे, त्यस्तो हिट भइकन त्यस्तो चलेकन म यस्तो हुँ भने एउटा यति पनि घमण्ड नभएको, एकदमै इम्प्रेस भएको मान्छे, एकदमै इम्प्रेस भयो उहाँबाट चाहिँ। म काम गर्दा चाहिँ हाम्रो तिनजनाको टोली चाहिँ रमाइलो हुन्थ्यो। अर्को एकजना मेरो छोरी बहिनी पनि छ, नमीक्षा भन्ने बहिनी उता धरानको होइन, त्यो बहिनी, दयाजी, म, सृजनाजी चाहिँ हाम्रो बाउन्डिङ चाहिँ राम्रो बनिएको थियो।
त्यो अलिकति क्यारेक्टरमा जानको लागि त रिसारिस गर्नु पर्थ्यो नि होइन, धेरै झगडाहरू पनि गरिराख्नु परेको थियो।
हजुर।
होइन? हुन त फिल्म त फिल्मै हो, कति बेला रियालिटी दिने क्रममा केही न केही मनमुटाव या झगडा या दुर्घटना हुने गर्छ नि, त्यो चाहिँ स्मरण रह्यो कि रहेन?
हो हो, त्यस्तो केही पनि भएन। जुन जुन भुत्ल्याउने फाइटिङ सिनहरू गर्दा सृजनाजी म बसेर हामीले आफै कोरियोग्राफ गर्थ्यौँ होइन, यहाँबाट यसो आउनु यहाँबाट यसो आउनु भन्थ्यौँ। अनि क्यामेरालाई चाहिँ भन्थ्यौँ हामी इनकेस लड्यो भने तपाईँहरूलाई यिनीहरू साँच्चै लड्यो भने पनि के अरे कट नभनिदिनु होला होइन, हामी म्यानेज गर्छौँ, जे जस्तो हुन्छ गर्नु, पछि छाटकाट गर्नु पनि के हो भन्थ्यौँ। तर राम्रो रिहर्सल हुन्थ्यो, त्यति गाह्रो भएन।
ओहो, भनेपछि यहाँहरूले त आफैले मिलन सरलाई सघाइदिनु भयो।
होइन, कहिलेकाहीँ अब राम्रो सर्ट भएको भने लड्यो कि आ भन्ने हुन्छ नि त। अनि त्यो म त्यहाँ मात्रै होइन, जहाँ पनि भन्छु, फाइटिङ सिनहरूमा त्यस्तो भयो, भुत्ल्याउने सिनमा भयो भने हामी लड्यो, दौडिने सिनमा भयो, लडे पनि कट नबन्नु है, म लडे पनि म उठेर सम्हालिन्छु, सिनलाई पनि राम्रो हुन्छ, प्लस पोइन्ट हुन्छ नि त। साँच्चै लडेको जस्तो भएर लडेको अरूले हेर्दा लडेको जस्तो गऱ्यो भन्ने हुन्छ, तर हामी त आफै साँच्चै लडेर हुन्छ नि। इनकेस त्यसो भयो भने कट नभनिदिनु है, हामी म्यानेज गर्छु भन्छु कि म, किनभने दोहोऱ्याएर लिँदा उत्तिकै सास्ती पर्छ नि त। पहिलो सर्ट जस्तो मलाई चाहिँ लाग्छ पहिलो सर्ट नै मेरो लागि राम्रो सर्ट हुन्छ क्या, राम्रै हुन्छ। अर्को सेफ्टीको लिउँ भन्दाखेरि के नपुग्या के नपुग्या जस्तो मलाई चाहिँ खल्लो लाग्छ, अरूलाई थाहा छैन होइन, मलाई चाहिँ खल्लो लाग्छ, तर पहिलो सर्ट नै राम्रो हुन्छ।
भनेपछि यहाँले धेरै टेक लिनुहुन्न।
अब चित्त बुझेन डाइरेक्टरलाई अथवा क्यामेरा टेक्निसियनबाट अलिकति मिस्टेक भएको, अझ यो गरौँ कि भन्ने भयो भने चाहिँ त्यो रिटेक लिन्छ होइन, होइन भने चाहिँ त्यस्तो लाग्छ मेरो हकमा टेक लिनु पर्दैन।
ओके, क्यामेरामा छ यो इन्टरभ्यू मिलन सरले नहेर्न पनि सक्नुहुन्छ, तर एज अ डिरेक्टरको हिसाबले उहाँलाई कतिको सहज मान्नुभयो?
एकदमै सहज लाग्यो बाहिर उहाँको कुरा सुन्दा, के के थरी थरीका अब गसिपहरू आउने त हो नि होइन। उहाँलाई प्रत्यक्ष भेटेको पनि थिएन, योभन्दा अगाडि उहाँसँग काम गर्ने मौका पनि मिलेको थिएन। तर फिल्डमा पुगेपछि यति पोजिटिभ पर्सन लाग्यो, यति पोजिटिभ पर्सन लाग्यो भने नि मैले त्यो के भन्छ टेक्निसियन भाइहरूलाई राखेर बिहान ब्रिफिङ गर्नुहुन्थ्यो, अनि अघिल्लो दिन कसले राम्रो काम गर्यो उहाँलाई त्यो व्यक्तिलाई पुरस्कार गर्ने, प्राइज दिने पनि व्यवस्था गर्नुभएको थियो। त्यसले के हुन्छ भने अर्कोले भोलि त आज म राम्रो काम गर्छु, भोलि त्यो प्राइज म पाउँछु, भोलि म सबैको उदाहरणीय व्यक्ति म बन्छु भने काम कसरी राम्रो गर्ने भने होडबाजी भन्यो, कसैको खुट्टा तानेर गिराउने होडबाजी त्यो टिममा कहिल्यै भएन। सबैजना बेटरभन्दा बेटर काम गर्नलाई होडबाजी हुन्थ्यो। त्यही कारणले पनि टिमवर्क राम्रो भयो र यो एन्जेला यो रूपमा आएको होला।
कलाकारलाई चाहिँ गिफ्ट थिएन?
कलाकारलाई एकचोटि गिफ्ट भएको, अनि दयाजी चाहिँ साँच्चै भाग्यमानी मान्छे लाग्यो मलाई होइन। अनि कलाकारको पालोमा चाहिँ कतिजना 15-16 जना कलाकार थियौँ हामी, अनि गोला प्रथा गर्नुभयो, अनि एउटा मात्रै प्राइज थियो नि त, सबैमा ट्राई अगेन ट्राई गर्न्थ्यो, त्यो प्राइज दयाजीलाई नै पऱ्यो क्या।
वाउ।
अब एकदमै लक्की मान्छे कि म साँच्चै भन्नुहुन्छ नि अरूहरूले पनि, दर्शकले पनि, दया हाङराई भनेको एकदमै भाग्यमानी मान्छे भन्नुहुन्थ्यो। अनि त्यो घटनाले पनि प्रुभ भयो, yes he is a very lucky person जस्तो लाग्यो क्या मलाई।
त्यो प्राइज के थियो भन्न मिल्छ?
मिल्छ स्पिकर।
के थियो? ओ स्पिकर, गड, ट्राभलमा हिँड्दा सुन्न कस्तो रमाइलो।
दयाजी उफ्रिनु भएको थियो, मसँग यो थिएन पाएँ thank you भन्दै उफ्रिनु भएको थियो क्या।
ओके, त्यो तपाईँलाई आवश्यक थियो कि थिएन?
अब
मिलन सरलाई सुनाएको है यो चाहिँ।
होइन त्यो प्राइज हो, अब उहाँले खुसी भएर कसैलाई दिएको त होइन नि त, प्राइज हो, जसलाई जो लकी छ उसलाई पर्ने त हो नि प्राइज भन्ने कुरा।
ओके
मेरो भागमा थिएन, कसैको भागमा थिएन, दयाजीकै लागि लेखेको थियो, दयाजीकै भागमा पर्यो।
ओके, यो सुटिङ लोकेसन चाहिँ हाम्रो यो कहाँ थियो? इलामतिर है।
इलाम आइतबारे, अनि त्यहाँबाट कजिने कि के भन्ने थियो हाम्रो स्पट चाहिँ त्यहाँ थियो।
ओके, यो सुटमा पहिला पुग्नु भएको थियो यो लोकेसनमा?
इलाम अन्तुसम्म के अरे त्यो अन्तु होइन, कन्यामसम्म पुगेको थिएँ, पाँचथर फिदिमसम्म पुगेको छ पुग्न चाहिँ अन the way होइन। अनि तर सुटिङकै लागि भने त्यहाँ पुगेको छ नि, त्यो पहिलो प्रोजेक्ट हो।
ओहो, त्यहाँ पुगेर एन्जेलाको जो रियल परिवारका व्यक्तिहरूसँग भेटघाट भयो कि भएन?
घर पनि हेऱ्यौँ, एन्जेला बहिनीको घर पनि हेऱ्यौँ।
सुटिङ हुनभन्दा अगाडि नै भेट्नुभयो कि पछाडि?
सुटिङकै क्रममा जाँदाखेरि भेटेको। म त एकदम त्यो के भन्छ इमर्जेन्सीमा बोलाइएको थियो नि त मलाई। वास्तवमा भन्नुपर्दा त्यो मलाई भनेको रोल हाम्रो पशुपति राई बहिनीकोलाई पहिल्यै चुज गरिसक्नु भएको थियो उहाँले। उहाँ चाहिँ कोही काम विशेषताले कार्यव्यस्तताले नेपालमै हुनुहुन्थ्यो कि हुनुहुन्थेन होला त्यो बेलामा। अनि मलाई त्यस्तो इमर्जेन्सी बोलायो कि म सिधै भन्छु कसले धोका दियो भन्छु क्या म।
भनिसकेपछि कस्तो खाले पाउनु भएको थियो उहाँको फ्यामिलीसँग कुराकानी हुँदा चाहिँ?
फ्यामिलीसम्म त्यति गहिरिएर भित्र गएर मैले कुरा गरिनँ होइन। उहाँहरूले कुरा गर्दा अनि त्यो गन्जागोल त्यो नाता सम्बन्ध देख्दा चाहिँ एन्जेलाको लास्टै माया लाग्यो कि मलाई होइन। एउटा पर्सन यताबाट उता, उताबाट यता, त्यो बच्चा बेलाको माइन्ड, उसको एउटा लक्ष्य, म यो बन्छु भन्ने लक्ष्य, अनि परिवार सामाजिकको हेला, आमाको सङ्घर्ष गर्दाखेरि अब हामीलाई फिल्म हेर्दा त मान्छेहरू त्यसरी रुनुभयो भने उहाँको रियल स्टोरी साँच्चै भोगेको मान्छेले चाहिँ के पर्यो होला भन्ने त्यो चाहिँ मैले लिएँ होइन। त्यही अनुसार पात्रमा निभाउन पनि सजिलो भयो।
एन्जिलाको मम्मीले कस्तो प्रतिक्रिया दिनुभयो फिल्म गर्दै गर्दा, सुट गर्दै गर्दा? तपाईँहरूसँगै हुनुहुन्थ्यो?
हुनुहुन्थेन, उहाँको बुवा चाहिँ आउनु भएको थियो एकचोटि होइन। अनि हाम्रो टाढाबाट उहाँ हो भनेर देखाउनु भयो। अनि त्यो द्वन्द्व त देखिन्छ नि त होइन, अब खुलेर बोल्न नसक्ने अथवा के हो कसो हो, अनि धेरै कुरा भएको थियो उनलाई चाहिँ। तर यो हामीले भन्दा पनि डाइरेक्टर साहबले चाहिँ त्यो बढी अध्ययन गर्नुपर्ने कुरा हो होइन। उहाँले यो पात्र, उहाँ पात्र यस्तो हुनुहुन्थ्यो, तपाईँ यो गर्नु है भनेर उहाँको निर्देशन अनुसार नै चल्या हो हामी।
भनेपछि स्क्रिप्ट पहिला यो भनेर पुगेको पनि होइन, उहाँ पुगेपछि गर्नुभयो।
छैन, मलाई स्पटमा
आएर फिल्म हेर्दा कस्तो लाग्यो यहाँलाई?
फिल्म मैले हेरेको छैन, गाली नगर्नु होला है, नभ्याएर होइन। आज हेर्छु भने यता आइरहेको छु, हेर्छु। तर म यो नेपाली फिल्म भनेर नहेरेको होइन कि म आफू नखेलेको अरू हरेक फिल्म म फुर्सदमा हेर्न गइरहेको हुन्छु। म एक्लै पनि जान्छु, साथी पाप्ला साथी नपाप्ला घरकै फ्यामिली लिएर पनि हेर्न जान्छु। म नेपाली फिल्म प्रायः जसो फिल्म हेरेको हुन्छु, मैले भ्याएसम्म हेरेको हुन्छु।
भनेपछि एन्जिला पनि आज हेर्दै हुनुहुन्छ, तर हल बाहिर दर्शकको प्रतिक्रिया लिन चाहिँ बिजी हुनुहुन्छ भनौँ न यो समयमा।
बिजी छु। अनि मेरो टोलभरिका मान्छेले हेरिसक्नुभयो, तपाईँको फिल्म रहेछ राम्रो रहेछ, तपाईँले हेर्नुभयो भन्छ, म हेर्न जान्छु भने मेरो टोलभरिका मान्छे पनि उहाँहरूले पनि फिडब्याक दिनुभएको, तपाईँ छुच्ची खेल्नुभएको तै पनि मन पऱ्यो, राम्रो लाग्यो भन्नुहुन्छ होइन। थुप्रै फिडब्याकहरू त्यस्तै राम्रो राम्रो आइरहेछ।
हुन त छानेर कहिले पाइँदैन स्क्रिप्ट, तर यो खाले स्क्रिप्ट भएको भए म राम्रो हुन्थ्यो भन्ने कहिले मान्नु भएको छ कि छैन यहाँ?
हुन्छ, आफू पनि त्यो सेन्टिमेन्टल रोल सबैको माया पाउने ओहो भन्ने जस्तो हुन्छ नि, एउटा कलाकारको लालसा त भने कलाकारको लालसा कहिले पनि मर्दैन र कहिले अन्त्य पनि हुँदैन। कलाकारको लालसा परिपूर्ति भएको दिन फुले त्यसको कलाकारितामा फुल स्टप लाग्यो होइन। उसले अब कुनै क्रिएसन पनि गर्दैन, उसले काम पनि गर्न सक्दैन। असन्तुष्ट प्राणी हो हामी कलाकार भनेको चाहिँ। यो गर्यो अब यो गर्न पाएँ, यो गर्यो अब यो गर्न पाएँ भन्ने त्यो इच्छाहरू, एउटा इच्छा पुरा हुन्छ अर्को इच्छा पलाउँछ नि त। मानवीय गुण पनि हो, मानवीय स्वभाव पनि भन्न रुचाउँछु। त्यही हो, यो गरिरहेको छु भन्छ। अलमोस्टली मैले छुच्चो क्यारेक्टर गरिरहेको छु होइन। सेन्टिमेन्टल गर्न पाए हुन्थ्यो भन्ने पनि छ, तर अहिले चाहिँ एक दुईवटा सिरियलहरूमा छुच्चे प्लस सेन्टिमेन्टल पनि घुसाइएको छ। आफूलाई प्रस्तुत गर्ने मौका, भर्सटाइल रूपमा प्रस्तुत गर्ने मौका पाउँछ, अनि त्यो खुसी लाग्छ। तर सपोर्टिङ रोललाई त सपोर्टिङ रोल बलियो हुने अथवा त्यो सेन्टिमेन्टल रोल गर्ने मान्छे बलियो हुने वरिपरिका मान्छेले टर्चर दिएर न हो होइन। अनि एउटा टिम वर्क, फिल्म मेकिङ भनेको टिम वर्क हो र त्यो टिम वर्कमा एउटा पासिङ सर्ट गर्ने मान्छेको पनि त्यतिकै भूमिका हुन्छ होइन। त्यस्तो जुन पात्रले पासिङ सर्ट गर्दा पनि कथा बोकेको छ, त्यो होल फिल्मको एउटा कथा एउटा अंश बोकेको छ भने त्यो पनि मायने राख्छ। त्यो त्यही सबैले पुस गरेर न त त्यो मेन सेन्टर क्यारेक्टर माथि उठ्न सक्छ होइन। त्यही भएर टिमवर्क हो, टिमवर्कमा विश्वास लाग्छ, रमाइलो लाग्छ।
हो, फिल्मको पुरै, फिल्मको बारेमा इन्डस्ट्री नै पुरै बुझिसक्नु भएको छ यहाँले, यो आफूले फिल्म बुझिरहेको
भर्खर भर्खर सिकिरहेको छु जस्तो लाग्छ मलाई,
बुझिरहेको छ।
सिकिरहेको छ।
तपाईँले भन्नुभयो कलाकारको सानो रोलले पनि एक खालको फिल्मलाई माथि उठाउँछ भनेर, तर तपाईँहरूको के हुन्छ भने दर्शकले जुन अनुहारमा चिनिराख्नु भएको छ त्यहीसँग जोडी खोजिरहेको हुन्छ क्या। तपाईँलाई जसरी पासालाई खोजिराख्नुहुन्छ नि बिजुलीको रूपमा, हस्बेन्डको को पार्टनरको रूपमा पासालाई खोजिराखे जस्तै अहिले यो दयाहाङ हुँदा चाहिँ पासा बेमान गुड, दयाहाङ हुँदा चाहिँ बेमान हुनुपर्थ्यो भन्ने खाले प्रतिक्रिया चाहिँ पाउनु भएको छ कि छैन अहिलेको समय?
बेमान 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 त्यस्तो चाहिँ पाएको छैन मैले होइन। त्यो उहाँ बारेकोमा जोडेर केही कुरा पनि आएको छैन, त्यस्तो चाहिँ पाएको छैन। अलमोस्टली मलाई बेमानसँग बिजुली भनेर त्यही नै खोज्छन्।
तर पहिल्यैदेखि नै धेरै डिमान्डेडमा हुनुहुन्थ्यो नि तपाईँहरू दुईजना जोडी होइन, एउटा हुने बित्तिकै अर्को हुनै पर्ने।
कहिलेकाहीँ छुट्टा छुट्टै प्रोग्राम पर्थ्यो, कहिले उहाँ एक्लै जानुहुन्थ्यो, बिजुली भाउजू खोइ भन्ने, म जाँदा सुकुदाईले धेरै नकुट्नुहोस् है भाउजू भन्ने त्यस्तो प्रतिक्रिया आउँथ्यो। तितो सत्यको एउटा छाप चर्चित बनाइदिनु भयो दिपक राज गिरी दाईले होइन। Thank you so much उहाँप्रति पनि, हामीलाई चर्चित बनाइदिनु भएकोमा, सबैले चिन्ने बनाइदिनुमा धेरै आभार छु तितो सत्य टिमप्रति पनि। त्यही हो, उहाँ जाँदा नि मलाई खोज्नुहुन्छ दर्शकले, म जाँदा पनि उहाँलाई खोज्नुहुन्छ।
दर्शकले खोज्नुभयो तितो सत्यमा त्यतिकै हिट हुनुहुन्थ्यो दिपक राज गिरीकै उहाँ। अहिले छैटौँ सिजनमासम्म आइपुग्दा दिपक राज गिरीको कतै पाँचौँ सिजनमा आइपुग्दा कतै समावेश हुनुभएको छ?
पाँचौँ छैन। यस्तो दिपक राज गिरी दाईमा एउटा के क्वालिटी छ भने होइन, क्वालिटी धेरै छ तर मनपर्ने क्वालिटी चाहिँ के हो भने उहाँलाई कथावस्तुमा जबरजस्ती घुसाउनुहुन्न होइन। यो मेरो टिमको मान्छे हो, यो राख्नुपर्छ भनेर कहिले पनि गर्नुहुन्न। कथाले मागेको अनुहार खोज्नुहुन्छ उहाँले, स्क्रिप्ट लेखेपछि बल्ल पात्र खोज्नुहुन्छ, कुनै हालतमा कम्प्रोमाइज गर्नुहुन्न। त्यो क्वालिफिकेसन छ उहाँमा, मलाई एकदमै मनपर्छ, सबैमा हुनु जरुरी छ, तब न फिल्म राम्रो बन्छ। त्यही भएर म नहुँदा पनि मलाई केही पनि छैन, जे होस् मेरो टिमले गरेको काम, मेरो तितो सत्यको टिमले गरेको काम मौलाइरहेछ, फैलिरहेछ, खुसी छु, खुसी छु।
यो खुसी सदाबहार रहिरहोस्। अझ फिल्म एन्जिलाले अझ थपेको हामीले महसुस गरेका छौँ भनौँ न।
Thank you so much.
त्यो खाले दर्शकले को एक खालको राम्रो अहिलेको पछिल्लो समय बक्स अफिसको कलेक्सन हेर्दा मतलब खुसी लाग्दो त्यो व्यापार, चित्त बुझ्दो त्यो व्यापार देखेर चाहिँ कलाकारिता पनि त्यो खालको सक्सेस हो हामीले मानेका छौँ।
चित्त बुझ्ने खालको।
यो समय योको लागि धेरै धेरै धन्यवाद। तपाईँको आगामी यात्रा निरन्तर रहिरहोस्।
Thank you so much.
अन्त्यमा जाँदा जाँदै दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
एन्जिलालाई माया गरिदिनुहोस्, हेरिदिनुहोस्। हामीले कथा यस्तो यस्तो भन्नुभन्दा तपाईँ स्वयं हलमा पुगेर हेरिदिनुहोस्, नजिकैबाट साक्षात्कार हुने अवसर लिनुहोस् र के कमी के कस्ता कमजोरी रहेका हुन्छन् त्यो हामीलाई मेसेन्जर मार्फत अथवा सामाजिक सञ्जाल थुप्रै छन्, त्यो मेसेज गाली गरेर माया गरेर जस्तो हुन्छ हामी स्वीकार गर्छौँ। किनकि तपाईँको मार्गदर्शन बिना कलाकार कुनै पनि अगाडि बढ्न सक्दैन। सबैले चोरले पनि चोरीको काम सही हो भन्छ नि होइन, त्यही भएर हामीले गरेको काम सबै हामीलाई ठिक लाग्छ, तर गलत र सही आउनु त तपाईँ भगवान रूपी दर्शक नै हो। त्यही भएर हामीलाई सही मार्गमा हिँड्नलाई जहिले पनि हौसला राख्नुहोला, यही भन्न चाहन्छु। Thank you so much.
हस्, धन्यवाद।